धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने विश्वभरिका सम्पूर्ण आम दर्शक महानुभावहरू, यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। यो भिडियोमा अलिकति फरक प्रस्तुति लिएर आएको छु। त्यो के हो भने अहिलेको व्यस्त जीवन अनि देश विदेशबाट नेटवर्किङको माध्यमबाट जुन एउटा अस्ट्रेलियामा रहेको गुरु मञ्जरी ग्रुप प्राइभेट लिमिटेड जो अस्ट्रेलियामा रहेको छ र अस्ट्रेलियामा रहेर विश्वभरिबाट पनि विवाह गराउने, पुनर्विवाह गराउने र विवाहका सम्पूर्ण कुराहरूलाई प्रोसेसिङको माध्यमबाट विश्वभरिबाट नेटवर्कको माध्यमबाट जोड्ने एउटा संस्था गुरु मञ्जरी ग्रुप। तपाईँहरू पनि कोही यदि विवाह बन्धनमा बाँधिन चाहनुभएको छ, पुनर्विवाहको लागि चाहिँ इच्छा गरिराख्नु भएको छ, यो सम्पूर्ण कुराहरू गुरु मञ्जरी ग्रुप प्राइभेट लिमिटेडले कसरी गराउँछ र कसरी जोडिने, युवा पुस्ताहरू कसरी विवाहमा सम्मिलित हुने, नाम पनि गुरु मञ्जरी ग्रुप छ, यसको बारेमा सम्पूर्ण कुरा गर्नको लागि म यस फाउन्डेसनका, यस गुरु मञ्जरी ग्रुपका चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ पण्डित प्रकाश ढोडारी गुरुजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। प्रकाशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो नामै राम्रो लाग्यो, गुरु मञ्जरी ग्रुप। यो गुरु मञ्जरी ग्रुपले कसरी यो नेटवर्किङको माध्यमबाट यो विवाह गर्ने कार्यहरू अगाडि बढाउँछ, यसको बारेमा अलिकति खुल्दुलीको विषय छ कि?
यो चाहिँ विशेष गरेर हामी अस्ट्रेलिया लगायत करिब हाम्रो 12-13वटा कन्ट्रीहरूमा हाम्रो अहिले नेटवर्क छ।
हजुर।
यसमा चाहिँ हाम्रो प्रत्येक स्थानमा चाहिँ हाम्रो यसका सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ र चाहिँ हामी हाम्रो अनलाइन माध्यमबाट पहिलो कुरा चाहिँ उहाँले हाम्रो अनलाइनमा गएर आफ्नो रजिस्ट्रेसन गर्नुहुन्छ।
हजुर।
गरिसके पछाडि हाम्रो सिस्टमले माग्छ तपाईँको हो, उहाँको आफ्नो सम्पूर्ण आफ्नो डिटेल्सहरू बताउनुहुन्छ र तपाईँले कस्तो वर या बधु खोज्दै हुनुहुन्छ त्यो बताउनुहुन्छ।
हजुर। हजुर। त्यो हजुर।
त्यो उहाँले त्यो आफूले आफू को हो र आफूले कस्तो खोज्दैछु भन्ने कुराको इन्फर्मेसन हामीलाई आइसके पछाडि हाम्रो चाहिँ सम्पूर्ण टिमले चाहिँ अब यो मिलाउने किसिमको प्रयास गर्छ।
हजुर।
त्यसमा अब जस्तो अस्ट्रेलियामा वर छ, अमेरिकामा बधु हुनुहुन्छ या अरू नै कुनै देशहरूमा हुनुहुन्छ भनेदेखि हाम्रो चाहिँ विविध किसिमको यसका प्रविधिहरूलाई प्रयोग गरेर हामी चाहिँ उहाँहरूको परिवार यसमा चाहिँ उहाँहरूलाई सोधेको हुन्छ, तपाईँ अस्ट्रेलियामा या अमेरिकामै भएकै वर या बधु खोज्नुहुन्छ या तपाईँलाई मिल्दो जुल्दो जुनसुकै देशको पनि हुन्छ, उहाँलाई क्वेसन मार्क गरिएको हुन्छ।
हो, अमेरिकामा बस्छ। हजुर। यो पनि ए हजुर। हजुर। जुन हजुर। हजुर।
उहाँको क्वेसनको हाम्रो क्वेसनको एन्सर उहाँको एन्सर अनुसारले हामीले काम गर्ने हो।
ए, त्यो क्वेसन आइसक्यो। अनि के छ, रजिस्ट्रेसनहरू दर्ता गराएर के कसरी गर्नुपर्छ त, त्यो पनि बताइदिनु।
अब यसको लागि चाहिँ पहिलो नम्बरमा चाहिँ यहाँहरूले हाम्रो myswayamvar.com जानुहोला र त्यहाँ गइसके पछाडि तपाईँले आफ्नो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ र त्यति गरिसके पछाडि हाम्रो सर्टेन फीहरू पनि राखेको छ त्यहाँ, किनकि दर्ताको लागि हाम्रो भ्यालिड कस्टमर को हो त भनेर हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ, सामान्य छ।
हजुर। हजुर, त्यो दर्ताको लागि प्रोसेस। हजुर। हजुर। हजुर।
त्यो भइसके पश्चात हामीले तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू पाउँछौँ र त्यो पाइसके पछाडि हामीले चाहिँ यहाँहरूले भने अनुसारको, चाहे अनुसारको, इच्छा अनुसारको त्यो किसिमको प्रोफाइलहरूलाई मिलाउने प्रयास गर्छौँ। त प्रयास गरिसके पछाडि अब तपाईँले भने अनुसारको हामीले पायौँ है, भइसके पछाडि हामी चाहिँ यहाँहरूलाई हाम्रो टिमले सम्पर्क गर्नुहुन्छ।
हजुर।
त्यस पछाडि चाहिँ को कहाँ कुन माध्यममा हुनुहुन्छ त्यो अनुसारको माध्यमद्वारा र टेक्नोलोजी मार्फत चाहिँ हामी यहाँहरूको प्रत्यक्ष फोन, कुराकानी, भेटघाट या जे सुविधा छ त्यो अनुसारले प्रयास गर्छौँ।
भेटघाट गराएर। हजुर, अत्यन्तै राम्रो कुरो। अब जस्तो विवाहबारी गऱ्यो, जस्तो पुनर्विवाह पनि हुन्छ नि होइन, जस्तो नेपालीहरूको मात्रै हुन्छ कि अरू पनि तपाईँहरूले विवाह गराउनु भएको छ, यसमा कस्तो छ?
हजुर, हाम्रो चाहिँ एकदमै यो राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो नाम पनि गुरु मञ्जरी छ र हामी जति पनि अहिले हामी 18-19 जना गुरुजीहरू जुन चाहिँ हामी धार्मिक क्षेत्रमा रहेर आफ्ना दैनिकी गतिविधिहरूलाई चाहिँ गर्दै र यस्ता विविध कारणले गर्दाखेरि जस्तो उमेर पुगेर विवाह हुन नसकेको र विवाह भइसके पश्चात पनि फेरि पुनर्विवाह गर्नुपर्ने त्यस्ता परिवेशको मानिसहरूलाई चाहिँ हाम्रो एउटा क्षेत्र पनि त्यही भएको कारणले गर्दाखेरि हामीले सबैलाई चिनेर बुझेर चाहिँ एउटा चाहिँ एकदमै यसमा ज्योतिषी परामर्शको कुराहरू छन् होइन।
हजुर। हजुर। हो, त्यस्तो हुन्छ यिनीहरूको। हजुर, कहिले त्यस्तो हुन्छ वास्तवमा। हजुर, ज्योतिष पनि त्यसमा हजुर सम्झ।
अनि त्यसमै गरेर यो जस्तो सम्बन्धलाई लामो समयसम्म टिक्न नसकेको कारणहरू के के हो त भन्दाखेरि विविध यस्ता चाहिँ कारणहरू छन्। त्यो कारणहरूलाई पत्ता लगाएर एउटा दाम्पत्य जीवन चाहिँ लामो समयसम्म बित्नको लागि हाम्रो चाहिँ विविध किसिमका ज्योतिषीय पद्धतिहरू छन्, अन्य विविध किसिमको चाहिँ परिवेशहरू छ, त्यो कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दै र अब यति भएपछि चाहिँ यो राम्रो हुन्छ भन्ने किसिमको एउटा निष्कर्ष निकालेर मात्रै हामी त्यो किसिमको मिलन गराउँछौँ।
हस्, हजुर।
अब अर्को कुरो यो गर्न चाहन्छु, जस्तो कोही हिन्दू परिवार भयो, ओमकार परिवार भयो, तपाईँले यस्तो कुनै विवाह पनि गराउनु भएको छ कि यो हिन्दू परिवारदेखि बाहेक विदेशीहरूको पनि यसमा चाहिँ आएका छन्, जोडिएका छन्, कस्तो?
यो राम्रो क्वेसन हो। यो चाहिँ मैले अघि पनि भने, यो चाहिँ गुरुमञ्जरी विशेष गरेर अन्य समुदायहरूको लागि धेरै नै यस्ता म्यारेज ब्युरोहरूदेखि लिएर डेटिङ साइटहरू छ।
हजुर। ए धेरै छ। ए
यो चाहिँ नितान्त हाम्रो अहिले परिवेश अनुसारले र हाम्रो समय र परिवारले पचाउन सक्ने तरिकाबाट, जस्तो अब एउटा अनलाइन भन्ने बित्तिकै यहाँहरू कोही कन्फ्युज हुन सक्नुहुन्छ कि आफ्नो सम्पूर्ण प्रोफाइलहरू त्यहाँ दियो डिटेल्सहरू त्यो चाहिँ अरूले हेर्न मिल्छ, देख्छ भन्ने किसिमको एउटा त्यो सङ्कुचित विचारहरू हुनसक्छ।
वास्तवमा
त्यो चाहिँ नगर्नु होला, किनकि यहाँहरूको त्यो अनलाइन मार्फत हामी जानुको कारण भनेको तपाईँ को र तपाईँले को खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पूर्ण रूपमा हामीलाई थाहा हुनको लागि मात्रै त्यो प्रयोग गरिएको हो। र हामीले यसमा चाहिँ हाम्रो यहाँको एकदम लिगल नियम अनुसारले, अस्ट्रेलियाको कानुन अनुसारको तपाईँलाई कन्ट्र्याक्ट गराएको हुन्छ। तपाईँको कुनै कारणले यहाँको प्रोफाइल लिक भयो, अन्य कुराहरू भयो भने स्वयं हामी नै कारवाही एउटा कानुनको दायरामा आउनुपर्ने भएको कारणले गर्दा यो कुरामा यहाँहरू सङ्कुचित नहुनको लागि चाहिँ म अनुरोध गर्दछु।
फिडब्याक कस्तो आइरहेछ त तपाईँलाई एक वर्ष डेढ वर्षको अन्तरालमा कस्तो पायो?
करिबन अब यो हाम्रो यो अहिले समय अनुसारले गर्ने हो भनेदेखि 7-8 महिनाको रनिङमा छौँ।
हजुर हजुर
यसमा चाहिँ हाम्रो यहाँको कानुन अनुसारको विविध किसिमको प्रावधानहरू भएको कारणले गर्दाखेरि हामीले प्रोफाइलहरू चाहिँ धेरैजनाको लिइसकेका छौँ, तर चाहिँ त्यो म्याच मेकिङ गर्ने अर्थात् मिलाउने कार्यहरू चाहिँ हामीले अस्तिको दिनसम्म गर्न सकिरहेका थिएनौँ, किनकि हामीलाई त्यो जुन कन्ट्र्याक्टहरू सम्पूर्ण रेडी भइसकेको थिएन।
हजुर हजुर
एकदमै लामो प्रोसेस भयो यो विविध कारणले गर्दाखेरि।
हजुर
अब त्यो कुराहरू स्टेप सक्यो हाम्रो। अब हामी चाहिँ विगत यही हप्तादेखि नै हामी चाहिँ अब म्याच मेकिङ भनेको अब आएको प्रोफाइलहरूलाई चाहिँ मिलान गराएर र चाहिँ उहाँहरू मार्फत पुर्याउने प्रोसेस चाहिँ हाम्रो सम्पूर्ण टिमले चाहिँ सुरुवात गरिसक्यो।
प्रोसेसिङ गर्नुभएको छ।
अब 1-2 हप्तादेखि नै हाम्रो चाहिँ प्रत्येक दिन हप्तामा चाहिँ नयाँ नयाँ किसिमको स्टोरीहरू चाहिँ आउने तयारी भइरहेको छ।
कुनै युवा युवतीहरूले होइन, अभिभावकहरूले चाहेर उहाँहरूलाई चाहिँ यो गुरुमञ्जरी ग्रुपमा ओपन गर्न मन लाग्यो भने कुन कुन साइटको माध्यमबाट यो चाहिँ सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ उहाँहरूले?
यो चाहिँ विशेष गरेर अहिले हाम्रो सोसियल मिडिया वेबसाइट पनि छ, myswayamvar.com, Facebook page पनि छ र हाम्रो त्यसमा जानुभयो भनेदेखि कुन देशमा कसलाई सम्पर्क गर्ने नम्बरहरू पनि छ, इमेल पनि छ।
हजुर हजुर हजुर
र त्यस्तै गरी विविध मिडियाहरूबाट पनि हाम्रो सानो सानो एडभर्टाइजमेन्टहरू पनि बजिरहेको छ अहिलेको परिवेशमा। र विशेष गरेर अहिलेको सजिलो उपाय भनेको तपाईँ www.myswayamvar.com जानुभयो भनेदेखि हाम्रो वेबसाइटमा जानुहुन्छ। त्यस पछाडि तपाईँले जहाँ जुन देशबाट पनि सुविधा अनुसारले यहाँहरूले सम्पर्क गर्ने व्यक्तित्वहरू, सम्पर्क गर्ने साइटहरूदेखि लिएर सबै कुराहरू उपलब्ध छन्।
साथसाथै यसको सुविधाहरू अरू के छ त? तपाईँले यहाँ चाहिँ के के कार्यहरू यसले अगाडि बढाउँछ त्यो पनि बताइदिनुहोस् न।
हस्, धन्यवाद। हाम्रो अहिले गुरुमञ्जरी ग्रुपमा धेरै किसिमको सेवाहरू उपलब्ध छ। एउटा नम्बर 1 त माई स्वयंवर, जुनले विवाह अविवाहित व्यक्तित्वहरूको जुन विविध कारणले गर्दा विवाहहरू हुन सकेको छैन उहाँहरूलाई पर्फेक्ट वर बधु खोज्ने एउटा काम, मुख्य काम त्यो हो।
हजुर विवाह।
तत्पश्चात हामी अस्ट्रेलियामा रहेर चाहिँ विवाह गर्दैछौँ या यहाँहरूले नै खोज्नु भएर पनि बिहा गर्न सक्नुभएको छ भनेदेखि हाम्रो यहाँको नियमअनुसारले कानुनी विवाह जुन विवाहलाई दर्ता गर्नुपर्ने हुन्छ त्यो दर्ता गर्ने काम पनि हाम्रो myswayamvar.com नै गर्छ।
हजुर
त्यो सुविधा पनि यहाँहरूलाई छ भनेदेखि त्यसै गरी हामीले चाहिँ अहिले धेरै व्यक्तिहरू अस्ट्रेलियामा बसेर नेपालमा गएर या अस्ट्रेलियामै रहेर या अरू विदेशमा रहेर विवाहहरू गर्नको लागि विविध किसिमको त्यो एकदमै धेरै मेहनतहरू गर्नुपर्ने हुन्छ। आफूले सोचे अनुसारको, चाहे अनुसारको, यहाँहरूले देखे अनुसारको एउटा आफ्नो विवाहमा त्यो किसिमको माहौल बनाउने कोसिस गर्नुहुन्छ। तर यहाँको व्यस्तताको कारणले गर्दा यहाँहरूले त्यो गर्न सक्नु भएन भने हामीले वेडिङ प्याकेज, सम्पूर्ण विवाह सम्बन्धी सम्पूर्ण कुराहरू तपाईँ अस्ट्रेलियामा विदेशमै बिहा गर्दै हुनुहुन्छ या चाहिँ नेपाल गएर बिहा गर्दै हुनुहुन्छ भने पनि हामीले तपाईँलाई त्यो एउटा प्याकेज दिन्छौँ। त्यो प्याकेजमा रहेर यहाँको सम्पूर्ण विवाहको जिम्मा चाहिँ हाम्रो यो गुरुमञ्जरीले लिन्छ र यहाँहरू चाहिँ यहाँहरूको आफ्नो समय अनुसारले तालिका अनुसारले मात्रै चल्नुहुन्छ। त्यो सम्पूर्ण कुराको जिम्मेवारी काम लिने पनि हाम्रो माई स्वयंवरले गुरुमञ्जरीले गर्दैछ।
हजुर। दर्शक महानुभावहरू, यो अस्ट्रेलियामा रहेर विश्वबाट नेटवर्किङ गर्दै गर्नुभएका आदरणीय प्रकाश ढोडारी गुरुज्यूले टेक्नोलोजीका सम्पूर्ण प्रविधिहरूलाई अपनाएर विश्वभरिबाट आम सनातन संस्कृति, ओमकार संस्कृतिभित्रका एकजुट गराउने अभियानका साथमा अगाडि बढ्नुभएको छ। तपाईँहरूलाई कुनै पनि त्यस्तो यस कार्यमा यसको सेवा सुविधा र यसको बारेमा हरेक कुराहरू बुझ्न सक्नुहुन्छ भने यी विभिन्न देशहरूबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। साथमा अरू देशमा हुनुहुन्छ, कुनै पनि देशबाट तपाईँ नेपालमा हुनुहुन्छ अथवा भारतमा हुनुहुन्छ अथवा अमेरिकामा हुनुहुन्छ, तपाईँले आफ्ना प्रोफाइलहरू त्यहाँ छोड्न सक्नुहुनेछ। त्यहाँ सबै वेबसाइटहरूमा पाइन्छन् र संस्कारित युक्त यहाँहरूले कुनै पनि कार्य गर्नु पर्यो भने यो गुरु मञ्जरी ग्रुपमा सम्पर्क गर्न सक्नुहुनेछ। प्रकाशजी, यो समय दिनुभयो र यो कार्यलाई अगाडि बढाइदिनु भएको छ, यहाँप्रति हार्दिक नमन र यहाँलाई साधुवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँको जुन युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्द यहाँहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
गुरु मञ्जरी ग्रुपको माध्यमबाट विश्वभरिबाट सुसंस्कारित युक्त विवाह बन्धनमा कसरी बाँधिन सकिन्छ यसको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि लाइक कमेन्ट अवश्य पनि गरिदिनु होला, के कस्तो लागेको छ, र अरूलाई पनि तपाईँहरूले फलो गरिदिनु होला। जसको विवाह भइसकिसकेको छ यहाँहरूले पनि हेर्नुभएको छ, अरूलाई पनि जानकारी गराइदिनुहोस्। अहिलेको व्यस्त जीवनमा धेरैजना चाहिँ अप्ठ्यारो परेर घुमिरहेका हुन्छन्। कति युवा विद्यार्थीहरू अस्ट्रेलिया अमेरिका जानुभएको छ, उहाँहरूलाई चाहिँ अभिभावकहरू हुनुहुन्न। त्यसैले यो गुरु मञ्जरी ग्रुपलाई चाहिँ हजुरहरूले अभिभावक सम्झेर जिम्मेवारी वहन गर्दै आफ्नो कार्यलाई अगाडि बढाउनुहोस्। किनभने हामी नेपालीहरू जहाँ रहे पनि आफ्नोपन आफ्नो कल्चरमा विवाह गर्यौँ भने आफ्नो भाषा, आफ्नो देश र आफ्नो जन्म दिने बुबा आमालाई पनि हामीले सम्मान गरेका हुन्छौँ। यो पनि पहिलो दायित्व हो, न कि अरूसँग विवाह गरेर हाम्रा सम्पूर्ण कुराहरू भोलि भाषा, हाम्रो धर्म, हाम्रो देश समाप्त हुन सक्छ। यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले अरू सम्पूर्ण कुराहरूको लागि गुरु मञ्जरी ग्रुप। हस् त, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। जय श्री कृष्ण।